ॐ श्री गणेशाय नमः। अस्ति स्वस्तरुणी कराग्रविगल कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसा गोपी सहस्रावृता हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मङ्गलकारी भगवान परिव्राजकाचार्य साक्षात् गोलोकाधिपति गोपीहरूद्वारा परिवेष्टित हुनुभएका सुख सिन्धु नन्दनवन भगवान श्री कृष्णका चरण कमलको वन्दन गर्दछु। श्रावण महिनाको माङ्गल्यमय शुभ बिहानीमा यहाँहरू सबै झुलन महोत्सव श्रावणी माङ्गल्यमय समयमा आनन्द र सुखमय प्रभुका अमृतहरू आस्वादन गरिरहनु भएको छ। यहाँहरू सबैलाई जय श्री राधे, जय श्री राधे, जय श्री राधे। भगवान परमात्मा देवहरूका पनि देव आनन्द घन स्वरूप विभु हुनुहुन्छ। अनेक समयमा अनेक अवतारहरू स्वीकार गरेर सज्जनहरू भूभार हर्नका लागि भगवान परमात्मा अवतार स्वीकार गरी बक्सिन्छ। यो जगतबाट अथवा पारलौकिक परमात्माको गतिमा प्राप्त हुने जनहरूले यत्न गरेर त्यो परमात्माका लीलाहरूको गान गर्दै मुक्तम सङ्गमहम व्रजेत अथवा यो शरीर हुँदै नै मुक्त गति भगवान परब्रह्म परमात्मामा प्राप्त हुन्छन्। यसैले भगवान परमात्माका अमृतहरू समय अनुसार अनेक प्रकारद्वारा अवतारको कीर्तिहरू गरिएको छ। वास्तवमा भगवान त सर्वोपरि एक रस भइबक्सिन्छ अथवा घटाकाश र मठाकाश भन्ने भावनाबाट रहित एको विरडितो मरुतः नै भगवान परमात्मा हुनुहुन्छ। तर जनहरूले बोधनका लागि घटाकाश र मठाकाश रूप परमात्माको हुन्छ भनेर व्याप्त भएको छ। किनभने सम्पूर्ण चराचर जगतमा जति सूक्ष्म जीवहरू छन्, यी जीवहरूका आत्मामा भगवान परमात्मा नै राज गर्नुभएको छ। र यी सबै जनहरू मिलाइसक्दाखेरि बाँकी जो वस्तु रहन्छ त्यसलाई खम ब्रह्म भन्छन्। त्यो परमात्मा विराट पुरुष नारायण विभु नै लक्ष्मीपति नारायण भगवान गोलोकाधिपति सच्चिदानन्द घन कृष्ण हुनुहुन्छ। त्यो भगवानका अमृतहरू बारम्बार आख्यान गरेर शुकदेव स्वामीले राजा परीक्षितका उप कृपा वर्षाउनु हो। सारा ऋतुका गतिहरूमा अथवा वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, हिउँद ऋतु, यी ऋतुहरूको आगमन हुन्छ। ऋतुहरूको आगमनसँगै जनहरूको कल्याणका लागि परमात्माले अनेक लीलाहरू प्रतिपादन गरिबक्सिन्छ। त्यसैले ऋतुहरूको सहारामा दिव्यमय प्रभुका लीलाहरू हुने गर्दछन्। यसैले ऋतुहरूका राजा श्रावण महिना हो। किनभने सजिलो तरिकाले हर र हरिसँग मिल्न सकिने, सहज तरिकाले महादेवको गति प्राप्त हुन सक्ने, सहज तरिकाले वैकुण्ठको गति सुधार्न सकिने यस्तो यो माङ्गल्यमय समय छ। त्यसो हुनाले बारम्बार विद्वज्जनहरूले गाउँदछन्, राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको हो, बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको। सबै जनहरू श्रावण महिनाको आगमनसँगै कोही शिवको आराधनामा तल्लीन भएका छन्। भगवान शिव वैष्णवानम यथा शम्भो, वैष्णवमा सबैभन्दा दिव्य गुणले युक्त हुनुभएका भगवान परमात्मा शिव वैष्णव हुनुहुन्छ, अग्रगण्य हुनुहुन्छ। वैष्णवको हुनाले बारम्बार भगवान विष्णुको आराधना, रघुकुल तिलक प्रभु रामको आराधना भवानी शङ्करले गर्नुहुन्छ। यसैले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्करलाई म बारम्बार श्रद्धापूर्वक प्रणाम गर्दछु। शुकदेव स्वामीले आज्ञा भयो, राजन, जब ऋतुहरूको आगमनमा वर्षा ऋतुको आगमन भयो, पूर्वका दुःख अप्ठ्यारा असजिलापनाहरू त्यत्तिकै सकिँदै गए, त्यत्तिकै ती दुःखहरू बिलाउँदै बिलाउँदै हराउँदै जाने गर्दछन्। र वर्षाको जब प्राप्ति हुन्छ, शक्ति र शक्तिमान स्वरूप परमात्मा रूप धारण गरेर निवृत्त निकुञ्ज अथवा जीवहरूको विशुद्ध अन्तःकरणमा शक्तिको प्रहार गर्नुहुन्छ, शक्तिको सञ्चार गरिदिनुहुन्छ र शक्तिमान स्वरूप परमात्मा सर्वदा यो दिव्यमय शरीरमा राज गरेर आनन्दले झुल्नुहुन्छ। यसैले नभमा प्रियतम नवघन सुन्दर पावन अति पावन शक्ति र शक्तिमान स्वरूप परमात्मालाई सम्बोधन गरेर ब्रजराज भगवानलाई सम्बोधन गरेर ब्रजबामाहरूले प्रीतको भावद्वारा आराध्य देव परमात्मा सच्चिदानन्द आनन्द घनन्द नवन प्रभुलाई कृष्ण भनेर बोलाएका छन्। किनभने सबैको मनलाई आकर्षण गर्नेवाला राधे भनेर राधा रानी शक्ति स्वरूपिणी जगज्जननी आद्य स्वरूपिणी महाकाली महालक्ष्मी महासरस्वतीद्वारा सम्पूर्ण देवीहरूका सेवकहरूले गान गरिनुभएकी, आराधना गर्नुभएकी, साक्षात लक्ष्मीद्वारा पनि आराधना गरिनुभएकी ब्रजरानी श्री राधा रानी हुनुहुन्छ। त्यसैले वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। वृषभानुसुता श्री राधाज्यूको म बारम्बार मङ्गल गान गर्दछु। साधारण विचारले शुकदेव स्वामीले आज्ञा हुन्छ, साधारण विचारले भक्तिको पथमा हिँड्न सकिँदैन। साधारण भाग्यले ब्रह्म विलयम त्रिगुणाद्वितीयम, ब्रह्मको विलय, ब्रह्मको गतिमा जनहरू प्राप्त हुन सक्दैन। त्यसैले एकाकार भएर, एक रस भएर परमात्माको अनुसरण गर्नुपर्दछ, त्यो परमात्माको गान गर्नुपर्दछ। अनि सारा प्रकारका दुःख के हुन्छन् भन्दाखेरिमा समाप्त हुँदै जान्छ, आनन्दको स्वभाव प्राप्त हुँदै जान्छ। आनन्दम परब्रह्मेति व्यजनात्। त्यसैले वर्षा ऋतुको आगमन हुने बित्तिकै सारा जनहरू कञ्चन भएको आकाश जस्तै, निर्मल आकाश जस्तै, निर्मल मन उपहार चढाउँ, अथवा निर्मल भएको आकाशमा तारागणहरू चारैतिर दर्शनीय हुन्छ। पूर्णिमामा निर्मल आकाशबाट जल अमृतको वर्षा गरिरहनुभएका चन्द्रमाको दर्शन हुन्छ। यस्तै प्रकारद्वारा जसको हृदय बाहिरी विकारहरूबाट रहित बनेर बारम्बार जय राधे श्री राधे भज राधे राधे श्री राधे, जय राधे भज श्री राधे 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 जय राधे। बारम्बार गान गरिएको छ र आराधना भगवान परमात्माको एकाकार भएर राधे कृष्ण गोविन्द गोपाल राधे माधवा भनेर गान गरेका छन्। अनि भगवान कृष्ण राधासहित जुगल सरकार प्रभु झुलनमा राज हुन्छ। शक्ति र शक्तिमान स्वरूप परमात्मा निर्माण गरिएका, हृदयमा कञ्चन भाव लिएका, बाहिरको विकारहरूबाट रहित भएका व्रज वनिताहरूका साथमा भगवान आनन्द लिबक्सिन्छ। यसैले सज्जनहरू, कहिले कहिले हामीले यत्रो धेरै यज्ञ गर्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, दान गर्छौँ, पुण्य गर्छौँ, तीर्थ जान्छौँ, हामीलाई कल्याण किन भएन? हामीलाई कल्याण परमात्माले किन गर्नु भएन भन्दा अझै मार्जन गर्न आवश्यक छ, अझै मार्जन गर्नको आवश्यक छ। त्यसैले चरैवती चरैवती भनेर बताइएको छ। परमात्माको दिव्यमय सेवामा हिँडिरहनुहोस्, गति नरोक्नुहोस्, सत्य बाटो पक्ड्नुभयो, जबसम्म गन्तव्यमा पुग्नुहुन्न तबसम्म छोड्दै नछोड्नुहोस्, तब हुन्छ सफल।
हामी पूर्णता नआई त्यो बाटो परिवर्तन गऱ्यौँ भने दुःख यही ठाउँमा पलाउँछ। यसैले बारम्बार दृढ निश्चय गरेर त्यो परमात्मालाई प्राप्त गर्नका हेतु प्रयत्न गर्नुपर्दछ। ब्रजभामाहरूले, ब्रजवनिताहरूले बारम्बार गान गर्दछन्, हे राधे वृषभानुभूपतनये, हे राज राजेश्वरी भन्छ। वृषभानु सीता राधाजी हजुर साक्षात लक्ष्मी भन्दा पनि बडक्कर हुनुहुन्छ, सम्पूर्ण वनदेवीहरूका पनि आराधिका हुनुहुन्छ। सम्पूर्ण जनमात्रले स्तुति गर्नुभएकी योगेन्द्र महामुनिजनले शक्तिको उपासना गरेर हजुरको यो दिव्यमय छविको दर्शन पाउँदछन् र फेरि कुनै पनि समयमा जन्म मृत्युको महाभवाटवीतिर प्रवेश हुनु पर्दैन। त्यसैले विचार गरेर एकाकार भएर भगवान परमात्माको यजन गर्नुहोस्, भगवान परमात्माको मङ्गल धुन गाउनुहोस्। अनि कसरी गाउने? गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधारमण हरि गोविन्द जय जय, राधारमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधारमण हरि गोविन्द जय जय। अथवा बारम्बार राधारमण लाल भगवान परमात्मा को सर्वदा जय होस् र ब्रज भगवानका गतिमा लागेको ब्रज बनेको यो शरीर सधैँका लागि धन्य होस् र नवनवायमान बन्न सकोस् भनेर प्रार्थना गर्दछन्। हे राधे वृषभानुभूपतनये, हे राज राजेश्वरी। यसैले यो धरणीकी मालिक नि हजुर हुनुहुन्छ, किनभने सर्वदा यजन गरेर परमात्माका साथमा एक रस हुनुभएको छ, अर्को वस्तु कुनै पनि यहाँ छैन। त्यसैले ब्रह्मादि गणहरू, इन्द्रादि गणहरू जो सुख चाहन्दछन्, जो मोक्ष चाहन्दछन्, उनीहरूले सर्वदा धर्मार्थ काम मोक्षेषु, धर्मका लागि महापुण्य आदि कर्महरू गरिरहेका हुन्छन्। कारण किन भन्दाखेरि म मोक्षका लागि। यसैले बारम्बार प्रयत्न गरेर राजन गाउनुपर्छ। प्रयत्न गरेर बारम्बार भगवानको हृदय अन्तःकरणमा बाँकी बाहिरको विकारमय वस्तुहरूलाई परित्यज्य गरेर मार्जन लगाएर सफा गरेपछि बल्ल ब्रजराजका समीपमा खेल्ने, ब्रजराज प्रभुको दर्शन गर्ने, प्रभराज प्रभु राधा सहित सच्चिदानन्द आनन्दघन श्री कृष्णको आशीर्वचन जनहरूलाई प्राप्त हुन्छ, त्यसै प्राप्त हुँदैन। त्यसो हुनाले मासहरूमा असाध्यै होलीका उत्सवहरू मनाएर होलिका दहन गर्नका लागि दाहिका शक्तिलाई नष्ट गरेर भगवान परमात्मा जसरी जनहरूको रक्षा गर्नका लागि लागि परिबक्सिन्छ र साह्रै प्रकारको सप्तरङ्गी रङहरू लगाएर रङहरू अनेक प्रकारका अत्तरहरू पुष्पकेशरहरूले युक्त भएको रङहरू धारण गरेर पहिले गान गर्दछन्, पदगान गरेर भगवानलाई खुसी बनाउँदछन्। वैशाख महिनाको आगमनले राजन भगवान परमात्मा वसन्तको आगमन जब हुन्छ त्यो समयमा अनेक प्रकारको घटनाहरू घट्दछ। वसन्तको आगमनसँगै बिस्तारै बिस्तारै दुःखहरू त समाप्त हुन्छन्, तर माङ्गल्यमय भगवान परमात्मासँग मिल्नका लागि उष्ण अथवा गर्मीको कारणले गर्दा परमात्मालाई पनि असर परेको हुन्छ। यसैले न स्त्री न सण्डो न पुमान न जन्तु त भनियो। ब्रह्म विषयक वस्तुलाई प्राप्त गर्नका लागि सारा प्रकारका तत्त्वात्मक वस्तुहरूभन्दा पनि माथि भगवानको भजन छ, यसद्वारा प्राप्त गर्न सकिन्छ। त्यसैले एकाकार भएर जनहरूले बारम्बार गाउने गर्दछन्। अनि वर्षाकालको आगमन हुनुभन्दा पहिले नै गर्मी असाध्यै आगमन भयो गर्मीको, भगवानलाई शान्त होस् भनेर अक्षय हुने चन्दन राखहरू प्रभुका लागि निवेदन गरियो। चन्दन राख शरीरभरि धारण गराएर अक्षय तृतीया महाउत्सव भयो। प्रभुलाई शान्ति मिलोस् भनेर जौको सातु बनाएर त्यसमा गुड आदिको मिठास राखिकन थरी थरीका जलहरूमा मिठासपनहरू धारण गराएर अनि जनहरूलाई चोक चोकमा ठाउँ ठाउँमा बसेर अकिञ्चनलाई अन्नदानहरू गर्ने, मन्दिरहरूमा विशेष भगवान परमात्मालाई सुन्दर प्रकारद्वारा गान बजानहरू गर्ने यो माङ्गल्यमय कार्य हुन्छ। यो माङ्गल्यमय कार्यहरू बनिरहँदछ। यसबाट के हुन्छ भन्दा दुःखद भन्ने विषय हुँदैन, माङ्गल्यमय विषय प्रकट हुन्छ। अनि यही विषयसँगै भगवान परमात्मा अङ्गराग शरीरभरि धारण गरेर जलदानहरू गरेर त्यो पुण्य भगवानका लागि प्राप्त होस् भन्ने कामना गर्दछन् र भगवानलाई शान्ति मिल्छ। प्रभुलाई शान्ति मिलैमा सज्जनहरू जनहरूलाई पनि शान्ति मिल्छ। यसैले सर्वदा भगवानलाई स्मरण गरेर हाम्रा कार्यहरू आरम्भ गर्नुपर्दछ। भगवानलाई स्मरण गरेर हाम्रा कार्यहरूको समापन गर्नुपर्दछ। घमण्डका कारणले जनहरू, अहङ्कारका कारणले जनहरू अधपतति तलतिर गिरिरहेका छन्। जानुपर्ने उँभो थियो, तर उँभो नभइकन उँधोतिर जान लागे। कल्याणमय विषयको गति यहाँ बन्न सक्दैन। त्यसो हुनाले भगवान परमात्माको दिव्यमय वसन्त उत्सव भयो। वसन्त उत्सवमा, वसन्त ऋतुमा वसन्त उत्सव हुन्छ। वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षाव्या शरत्संज्ञ ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च, वर्षाव्या शरत्संज्ञ ऋतवे च नमो नमः। अथवा यी सबै ऋतुहरूलाई हामी वन्दन गर्दछौँ। ग्रीष्म ऋतुको आगमन छ राजन। ग्रीष्म ऋतुको आगमन हुने बित्तिकै भगवान परमात्माका सारा कार्यहरू यहाँ सफल हुन सक्दैन। जनहरूलाई संसार रूपी विषले राजन जति बेर डसिरहेको हुन्छ, संसार रूपी कुभाण्डेका पछाडि गड सुख पाउला कि भन्ने भावले जनहरू हिँडिरहेका हुन्छन्। यस समयमा बुद्धि भ्रमित हुन्छ अथवा बुद्धिको नाश भइरहेको हुन्छ। त्यो बुद्धिको नाश भएबाट मृत्युतिर त्यो जीव प्राप्त हुने गर्दछ। त्यसैले बारम्बार जनले यत्न गरेर प्रयत्न गरेर ग्रीष्म ऋतुको समयमा भएको पीडाहरूलाई शान्ति प्राप्त होस् भनेर अक्षय तृतीया वसन्त उत्सवमा भगवान परमात्मालाई अङ्गराग चढाएर शक्ति सहित शक्तिमान राधासहित भगवान नारायण परमात्माको महाअभिषेक हुने गर्दछ। त्यस्ता भगवान परमात्माको मङ्गल्यमय ब्रजराज परमात्माको दिव्यमय लीलाहरू ब्रजमण्डलमा भएको छ। ग्रीष्म ऋतुको गर्मीले तातेका जनहरू, संसारको बीचबाट पाकेका जनहरूलाई आनन्द प्रदान गर्नका लागि वर्षा ऋतुको श्रावण उत्सव प्रारम्भ भएको छ।
भगवानले प्राणी मात्रको दुःखलाई म हरण गर्दछु, आनन्दत्व प्रदान गर्दछु भन्ने भावनाले यो दिव्यमय निवृत्त निकुञ्जमा कसैले नचाहिने पात्रहरूले श्रवण गर्न पनि नहुने, श्रवण गराउनु पनि नहुने, यस्तो प्रकारको यो अवस्था छ। तर जनले बारम्बार यत्न गरेर, प्रयत्न गरेर विशुद्धिकरण भइकन भगवानको यजन गर्नुपर्दछ, मङ्गल्यमय परमात्माको गान गर्नुपर्दछ, अनि बल्ल कल्याण हुन्छ भनेर आज्ञा भएको छ। वर्षा ऋतुको जब आगमन भयो, अघिका सम्पूर्ण दुःखहरू राधासहित जुगल सरकार प्रभुको आगमन र दर्शनले डढेर भस्म भए भन्ने प्रसङ्गसहित भगवान परमात्मा परम विभु झुलन महोत्सव अथवा सारा विश्व ब्रह्माण्डका आश्रय प्रदाता प्रभु राधासहित झुलनमा राज भयो। सबैले पुष्पवृष्टिहरू गरेर जय होस्, जय होस्, जय होस्, जय होस् द्वारिकानाथ, जय हो प्राणवल्लेश्वर भगवान भनेर भगवानको पूजा गर्दछ, परमात्माको यजन गर्दछ। यसैबाट महाकल्याण बन्दछ, यसैबाट कल्याणमय विकास स्वरूप स्वभाव स्वगतहरूको गतिहरू बन्दछ भनेर आज्ञा भएको छ। त्यस्ता भगवान परमात्मालाई हृदय कन्द्रादेखि नै बारम्बार स्तुति गर्दछु। त्यस्ता भगवानको जसले शरण पर्दछ त्यो ग्रीष्मको गर्मीले कुनै पनि असर गर्न सक्दैन, किनभने शान्तात्मा जितेन्द्रिय पुरुषहरूका हृदयमा राज गर्नुहुने भगवान वासुदेव सम्पूर्ण विश्व ब्रह्माण्डका अधिपति शक्ति र शक्तिमान स्वरूप राधा कृष्ण देव प्रभु श्रावणको आगमनसँगै झुलनमा बसेर आनन्दत्व प्रदान गर्न लाग्नुभयो भन्नेमा पावन प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो